गृहमन्त्री रवि लामिछानेबारे प्रधानमन्त्री प्रचण्डले बोल्नै पर्ने कांग्रेसको जोरदार माग। अझै भएन सुरु संसदको बैठक। अनलाइन जुवा खेलाउने यी तीन युवती पक्राउ, जसको प्रभावमा परेर युवाहरूले करोडौं गुमाए। गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिए एमाले अध्यक्ष केपी शर्मा ओली भने सहकारीसँग कुनै सम्बन्ध नै नभएकालाई बदनाम गराउन खोज्यो नेपाली कांग्रेसले। कृष्णबहादुर महराको निलम्बनबारे माओवादी पदाधिकारी बैठकमा बाँडियो मत। महराको राजीनामा कि निलम्बन, अस्पताल हिरासतमा आज भेटेर टुङ्गो लगाउने माओवादीको निष्कर्ष। कृष्णबहादुर महरा योभन्दा पहिले पनि गएका थिए जेल। दुर्घटनाका घाइतेको उपचार गर्न सरकारलाई केपी शर्मा ओलीको भनाई। बागलुङमा निकै ठुलो बस दुर्घटना। बाबुराम भट्टराईको नेसपामा बहुमत जुटाउन महेन्द्र यादव पक्षले थाल्यो हस्ताक्षर अभियान। बाबुराम भट्टराईलाई कारबाही गरिने चेतावनी। गृहमन्त्री विरुद्ध सिंहदरबार बाहिर नेवी सङ्घको प्रदर्शन, 15 जना प्रहरीको नियन्त्रणमा। रविको बचाउमा केपी ओली उजुरीकै भरमा मन्त्री हुन नपाउने भए सबै खाली हुन्छ। सुन प्रकरणमा पक्राउ परेका महरालाई पार्टीबाट निलम्बन गर्ने प्रधानमन्त्री प्रचण्डको निष्कर्ष। कृष्णबहादुर महरालाई पक्राउ गर्न सफल भएपछि गृहमन्त्री रवि लामिछानेको अर्को एक्सन। माओवादीका कुन कुन नेता मुछिँदैछन् यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सुन तस्करलाई कारबाही र सहकारी ठगीमा निष्पक्ष छानबिन गर्न सांसदहरूको जोरदार माग। र बाँसबारीको सम्पत्तिसँग मेरो कुनै सरकार छैन, विनोद चौधरीको स्पष्टीकरण। अधिकृत स्तरको कर्मचारी तोकेर मिटर ब्याज पीडितको उजुरी लिन गृह मन्त्रालयको निर्देशन। रवि लामिछानेले थाले फेरि यी नेता पक्राउ गर्न। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, पछिल्लो समयमा भट्टाभट सुन तस्करीहरू समातिने क्रम जारी रहेको छ। कृष्णबहादुर महरा पक्राउ परेसँगै वर्षमान पुनको नाम पनि चर्चामा आएको छ। अब गृहमन्त्रीले कसरी काम गर्लान् त? गृहमन्त्री रवि लामिछानेको दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता गठबन्धनबाट पुरै कार्यकाल माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुन सक्ने संकेत गरेका छन्। प्रेस चौतारी कैलालीले आज मंगलबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको भन्दै यस्तो संकेत गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले नेकपा एमालेबाट अरू प्रधानमन्त्री बन्न अगाडि नसरेको पनि बताए। अहिले मलाई त्यति मन पनि लागेको छैन, अरू केही एमालेबाट अगाडि पनि सरेका छैनन्, के गर्ने त, उहाँ नै खानुहोला जस्तो छ पो देखिन्छ त, ओलीले भने। 21 फागुनमा पाँच दलीय नयाँ सत्ता गठबन्धन बने पनि प्रधानमन्त्रीका सन्दर्भमा भएको सहमति गोप्य राखिएको छ। एमाले माओवादीकै दोस्रो तहका नेताहरू पनि यसबारे अनभिज्ञ छन्। दुई अध्यक्षबीच बाँकी करिब 4 वर्ष आधा आधा सरकारको नेतृत्व गर्ने सहमति भएको हुन सक्ने उनीहरूले अनुमान मात्रै गर्दै आएका छन्। यसबारे भएको सहमति प्रचण्ड र ओलीमा मात्रै सीमित रहेको बताइएको छ। साथै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै प्रतिपक्षी दल काङ्ग्रेसले संसद अवरोध गरिरहेका बेला सत्तारूढ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनको बचाउ गरेका छन्। कसै विरुद्ध उजुरी पर्दैमा राजीनामा गर्न नहुने ओलीको भनाइ छ। उजुरी पर्दैमा पदबाट राजीनामा दिने भन्ने हुँदैन। लामिछाने विरुद्ध सहकारी ठगीमा प्रहरी विरुद्ध उजुरी परेको विषयमा सोधिएको प्रश्नको जवाफमा ओलीले भने, उजुरी दर्ताकै विषयमा मन्त्री नहुने हो भने त नेपालमा मन्त्री सांसद सबै खाली हुन्छ, उजुरी त एउटा लागेर लगेर हालिदिए भो नि। एमाले प्रतिपक्षमा हुँदा तत्कालीन सरकारमा काङ्ग्रेसबाट स्वास्थ्य मन्त्री भएका मोहनबहादुर बस्नेतको राजीनामा माग्दै संसद अवरुद्ध गरेको थियो। उक्त प्रसङ्ग उल्लेख गर्दै ओलीले मन्त्रीका हैसियतमा झण्डा हल्लाएर अनुसन्धानमा प्रभाव पार्न नहुने कुरा त्यति बेला उठेको बताए। गम्भीर मुद्दा हुँदा, अपचलन हुँदा, हिनबिना हुँदा अस्ति कुरा उठेको थियो। काङ्ग्रेसबाट भएका मन्त्रीहरूको सम्बन्धमा कुरा उठेको थियो। अख्तियारमा झण्डा हालेर जानुभएको छ। मन्त्रीको पद लिएर छानबिन, अनुसन्धान र न्यायमा प्रभाव पार्न नखोजेर नखोजेर किनारामा बस्नुहोस् भनेका हौँ। आफू प्रधानमन्त्री हुँदा बोली चिप्लिँदा तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ र सञ्चार मन्त्री गोकुल बास्कोटालाई राजीनामा गराएको कुरा पनि उनले उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रको पार्टी पदाधिकारी बैठकमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको विषयमा छलफल भएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज मंगलबार बसेको बैठकमा उपाध्यक्ष महरा पक्राउ परेको सम्बन्धमा छलफल भएको हो। छलफलपछि माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले उपाध्यक्ष महरा पक्राउ परेको विषयमा पदाधिकारी बैठकमा छलफल भएको र पार्टीले पुनः बैठक बसेर निर्णय लिने जानकारी दिए। तपाईहरूले जान्न खोज्नु भएको उपाध्यक्ष कमरेड कृष्णबहादुर महराको बारेमा छ। हाम्रो धेरै राम्रोसँग छलफल भइरहेको छ। यसका हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। छलफल जारी छ, छिटोभन्दा छिटो निष्कर्षमा पुग्छौँ, उनले भने। सुन प्रकरणमा सोमबार भैरवबाट उपाध्यक्ष महरालाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले महरालाई 4 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति समेत दिएको छ। दर्शक महानुभाव, त्यसगरी सुन तस्करी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई अस्पतालमा लगिएको छ। उनको स्वास्थ्य अवस्थाका कारण हिरासतको अवधिभर अस्पतालमा बस्न पाउने गरी काठमाडौँ जिल्ला अदालतले आदेश दिएपछि उनलाई थापाथली स्थित नर्विक अस्पतालमा लगिएको हो। नर्विक अस्पताल उच्च स्रोतका अनुसार महरालाई नर्विकको इमर्जेन्सी वार्डमा राखिएको छ। चिकित्सकहरूले उनको स्वास्थ्य परीक्षण गरिरहेका छन्। परीक्षणपछि कस्तो रिपोर्ट आउँछ त्यसअनुसार भर्ना गर्ने नगर्ने भन्ने टुङ्गो लाग्छ। स्रोतले भन्यो, उहाँको स्वास्थ्य अवस्था कमजोर भएपछि इमर्जेन्सीमा राखेर उपचार भइराखेको हो। सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृष्णबहादुर महरालाई हिरासतमा राख्न अनुमति माग गर्दै अदालत पेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासमा सुनाइ भएपछि महरालाई 4 दिन थुनामा राख्न म्याद दिएको हो। महरालाई प्रहरीले सोमबार कपिल वस्तुबाट पक्राउ गरेको थियो। काठमाडौँबाट रोल्पा जानका लागि भैरवा विमानस्थल हुँदै गएका उनलाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो। उनलाई केही प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगेको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुरामा पैसा बाँडेर चुनाव जित्ने गरेको आरोप लगाएका छन्। परशुराम नगरपालिकाको रङ्ग मैदान जोग बुढामा एमाले डडेलधुराको 9औं जिल्ला अधिवेशन उद्घाटन गर्न पुगेका केपी शर्मा ओलीले देउवाले चुनावका बेला खुलेआम पैसा बाँड्ने गरेको आरोप लगाएका हुन्। नेकपा एमाले यहाँ दुई कारणले हार्छ। एउटा शेरबहादुरजीले जित्ने तरिका उहाँ खुलेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुलेआम देखाएको हुन्छ। उनले भने सत्ताको दुरुपयोग गरेको हुन्छ, त्योभन्दा बढी के भनौँ। यसैमा थप्दै उनले भने सागर भन्ने एउटा बाबु आएका थिए, त्यसलाई समर्थन गर्न देखेको थिएँ। मिस पबी भन्ने मिस पबीले जोड गरेकी हुन्, बिचरा एउटी मिस पबीले के गरून्। उनले डडेलधुरामा नेकपा एमालेको उम्मेद्वार नउठेपछि जित्ने कुरा नभएको बताए। उनले अब नेकपा एमाले डडेलधुराले कसैलाई पनि सघाउन जाने भन्दा पनि एक्लै लडेर जित्ने कार्य गर्नुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका सांसद डा प्रकाश शरण महतले काङ्ग्रेस सुशासन र भ्रष्टाचार मुक्त समाजको पक्षमा रहेकाले सुन प्रकरण र सहकारी हिनाबिना प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। उनले कुनै पनि सार्वजनिक जीवनमा रहेका व्यक्तिले कानुनी शासनको पालना गर्न आवश्यक रहेको बताए। उनले जुनसुकै विषयमा सार्वजनिक पदमा जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथि प्रश्न उठेमा गहिराईमा पुगेर निष्पक्ष अनुसन्धान हुनुपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेस सुशासन र भ्रष्टाचार मुक्त समाजको पक्षमा छ। जुनसुकै विषयमा सार्वजनिक पदमा जिम्मेवारीमा रहेका व्यक्तिमाथि प्रश्नहरू उठ्छ, अनुसन्धानले केही समस्या देखाउँछ भने गहिरामा पुगेर निष्पक्ष अनुसन्धान हुनुपर्छ। उनले भने चाहे सहकारीको विषय होस्, सुनको विषय होस् या अन्य विषय होस्, जो व्यक्ति सार्वजनिक जीवन वा बाहिर हुनुहुन्छ उहाँहरूको संलग्नता देखिन्छ भने कानुनको परिधिमा आउनुपर्छ। दर्शक महानुभाव, त्यसगरी विवादास्पद व्यवसायी दुर्गा प्रसाई शक्ति प्रदर्शनको शैलीमा सर्वोच्च अदालतमा प्रस्तुत भइरहेका छन्। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायत निकायका विरुद्ध 2077 असारमा प्रसाईले दायर गरेको रिटको अन्तिम सुनाइ सर्वोच्चमा चलिरहेको छ। यसमा डा गोविन्द केसीको अभियानका कारण आफ्नो व्यवसाय धरापमा परेको उनले आरोप लगाइरहेका छन्। न्यायाधीश डा कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा आइतबार सुनाइ सुरु भएको थियो।
आइतबार दिनभर निवेदक प्रसाईकै पक्षमा कानुन व्यवसायीले बहस गरेका थिए। आइतबार नसकेपछि हिजो सोमबार पनि आधाभन्दा बढी समय प्रसाईकै वकिलले बोले। प्रसाईले इजलासमा बद्रीबहादुर कार्की, रमन कुमार श्रेष्ठ, हरिहर दाहाल, भीमार्जुन आचार्य लगायत हेभीवेट कानुन व्यवसायीको लस्कर नै उतारेका थिए। ती कानुन व्यवसायीले घन्टौं बहस गरेका थिए। इजलासबाट उनीहरूलाई समय व्यवस्थापनका लागि रुलिङ पनि भएन। बहसका क्रममा अधिकांश समय डा गोविन्द केसीको अभियानको आलोचना गरिएको थियो। दुर्गा प्रसाईको प्रशस्ति पनि सुनाइएको थियो। डा केसीका कारण नेपालका धेरै स्वास्थ्य शिक्षा प्रदायक संस्था बन्द भएको र ठूलो रकम देश बाहिर बाहिरिएको भन्ने तर्क गरिएको थियो। कतिसम्म भने डा केसीलाई धनगढीबाट लखेटेको भन्दै त्यसको समेत महिमा मण्डन कानुन व्यवसायीहरूले इजलासमै गरेका थिए। सोमबार पनि बहस सकिएन। रिट हेर्दा हेर्दैमा राखिएर मङ्गलबार पनि निरन्तर सुनेर गर्ने भनिएको छ। प्रसाईले इजलास पत्रमा मात्र शक्ति देखाएनन्, बाहिर पनि ठूलो तामझाम र हुल नै उतारे। ठुल्ठुला महँगा गाडी, अगुवा पछुवाको ठुलै समूह पनि निजी सुरक्षा गार्ड समेत लिएर पनि उनी सर्वोच्च अदालत पुगे। इजलासमा मुद्दाका पक्षको प्रतिनिधित्व कानुन व्यवसायीले गर्छन्। बहस सुन्न मन लागे आफै जान सकिन्छ, कुनै वारेस पठाए पनि हुन्छ। तर प्रसाईले सेलिब्रेटी शैलीमा ठुलै तामझाम अदालतमा देखाइरहेका छन्। सोमबार त प्रसाईका सहयोगी हतियारसहित पक्राउ परेका छन्। झापा जिल्लाबाट इजाजत लिएको हतियार सर्वोच्चको प्रवेशद्वारमा बरामद हुँदा अर्कै व्यक्तिको हातमा थियो। तर मङ्गलबारको बहसमा जाने डर लागेको डा गोविन्द केसीका कानुन व्यवसायी ओमप्रसाद अर्यालले बताउँछन्। भोलि हामी कसरी बहसमा जाने? अर्यालले नेपाल खबरसँग भने हामी सुरक्षित छौँ भनेर कसरी ढुक्क हुने? डा गोविन्द केसीका समर्थक तथा अभियन्ताहरूलाई आक्रमण गर्ने समूह हतियार बोकेर अदालतमा जाने, शक्ति प्रदर्शन र हुलहुज्जत गर्ने अवस्था आँखै अगाडि देखिएकाले प्रसाईको विपक्षमा बहस गर्न पनि डरमर्दो भएको अधिवक्ता अर्यालको भनाइ छ।